सम्पूर्णमा नमस्कार। क्यान्टरबरी गोर्खाज एन्ड नेपलिज कम्युनिटीको समर बार्बेक्यू अनि न्यु इयर भेला दुइटै एकैसाथ छ, किनभने न्यु इयर चाहिँ हामीले अलिकति जाडो जाडो हुन्छ त्यो समयमा, त्यही भएर हामीले नगरेको। अनि बार्बेक्यू खानुको लागि त अब अलिक समर नै पर्खिनु पर्ने हुन्छ, त्यही भएर दुइटैलाई एकैचोटि यो बेलामा गरौँ न त भन्ने हो। वास्तवमा एट the एन्डमा त समर भेला होस् या बार्बेक्यू न्यु इयर पार्टी होस्, हामी सबै एकत्रित हुनुको लागि एउटा बहाना मात्रै हो, जुन चाहिँ आज हामीले यहाँनिर हर्सडनको कम्युनिटी हलमा चाहिँ CGNC Canterbury Gorkhas Nepalese कम्युनिटीको आज पार्टी छ बृहत। पोहोर साल पनि निकै राम्रो भएको थियो, यसपालि पनि आशा छ एकदमै राम्रो हुन्छ होला। वेदरले हेर्दाखेरि अलिकति साथ नदेला जस्तो छ, तर फिकर छैन, यो वेदर भनेको यस्तै हो, समय भनेको आउँछ जान्छ टर्छ। Thank you very much, हेर्दै आउनु। यहाँ हाम्रो बार्बेक्यूको लागि यहाँनिर मासुहरू पाक्दैछ, अनि क्रम जारी छ। यस अलिकति वेदरले गर्दाखेरि हावा चलेको छ, तर पनि यहाँनिर एकदमै राम्रो गरी उहाँहरूले ध्यानपूर्वक पकाउँदै हुनुहुन्छ। यहाँ हाम्रो राम भाइले निकै मेहनत गर्दै हुनुहुन्छ आज हाम्रो पार्टीको लागि प्रिपरेसन एकदमै। यो भनेको एउटा मनोरञ्जन हो, इन्टरटेनमेन्ट। तपाईँले जति यसमा ध्यानपूर्वक त्यसलाई सोच विचार गरेर गर्नुभयो त्यति मान्छेहरूले इन्जोय गर्ने हुन्छ। अनि उहाँले त्यसै गरेर यहाँनिर पुरै लागि पर्नुभएको छ। अहिले प्रिपरेसनको लागि आउनेमा सबभन्दा पहिलो यहाँ राम अनि मै परेछु।
रामजी नै पर्नुभयो जस्तो छ।
हाम्रो रामजी नै, उहाँ चाहिँ फेरि गल्फको चाहिँ एकदमै ह्यान्डिक्याप जिरो चाहिँ पुगेको छैन अरे। जब ह्यान्डिक्यापको जिरो पुग्छ तब मात्रै मलाई बोलाउनु है राम भनेको छु मैले, किनभने अहिले त ब्यालेन्स मिल्दैन नि त। अब म चाहिँ अलिकति प्रोमा लेभलमा छु, उहाँ चाहिँ अहिले भर्खर उसमा छ स्टेपिङ स्टोन, तर उहाँ के अरे 2 ह्यान्डिक्याप पुगिसक्नु भयो अरे भनेर सुनेको छ। हो, पुग्नु बाँकी छ।
पुग्नु बाँकी छ दाइ।
त्यसो भए 1 अनि 0 पुग्यो भने मात्रै मलाई अफर गर्नु ल, अनि दुईजना सँगै गर्नुपर्छ।
तपाईँलाई अवश्य अहिले चाहिँ अलिक खेल मिल्दैन, तपाईँलाई अलिक बोरिङ हुन्छ होला।
मिल्दैन अहिले त। म अलिकति टाइगर वुडको लेभलमा पुग्नु आँटेको मात्रै हो, पुगी चाहिँ सकेको छुइनँ। यो चाहिँ हाम्रो आज क्यान्टरबरी गोर्खास नेपलिज कम्युनिटीको भेला हुने ठाउँ हर्सडन क्लब भन्छ। यहाँ प्रायः हामीले दसैँ पार्टी, तिहार सबै कुरो प्रायः गर्ने गर्छौँ। यहाँ चाहिँ यहीँको ड्रिङ्क किनेर खानुपर्ने हुन्छ। यो भेन्यू चलाए ड्रिङ्क चाहिँ यहीँबाट हामीले किन्नुपर्ने हुन्छ। महँगो पनि छैन, एकदम रिजनेबल प्राइस छ कम्पेरिजन टु आउटसाइड। त्यस पछाडि हाम्रो पार्टीको लागि रेडी गर्नुपर्ने छ। राम नम्बरी बुढोले यहाँनिर पुरै प्री डेकोरेसन यहाँनिर सजाउँदै हुनुहुन्छ हाम्रो खानाको लागि।
हजुर, बनाएर पनि बुढोले।
अब यतातिर समर लागेको, फेरि समरमा चाहिँ के अरे उधौली उभौली गए जस्तै हो, घरि माछा उता जान्छ घरि यता आउँछ नि। अब फेरि यो समर सकेपछि फेरि उता के हो, उँभो लागेको कि उधो लागेको भन्नु, उधौली।
उधौली भन्छ बुढो।
त्यस पछाडि फेरि उधौली। अहिले यता समर लाग्यो, फेरि यता आउनु भएछ। सबैलाई नमस्कार बहिनी। ल ल हजुर,
ल नमस्कार हजुर, नमस्कार।
अब यहाँ हाम्रो डेकोरेसन चल्दैछ। सम्पूर्णमा नमस्कार। अहिले चाहिँ म हाम्रो क्यान्टरबरी गोर्खास नेपलिज कम्युनिटीको पार्टी जुन चाहिँ भेलामा जाँदै गरेको। आज हाम्रो यहाँ समर बार्बेक्यूको आयोजना गरिएको छ सम्पूर्ण क्यान्टरबरीवासीहरूको हाम्रो कम्युनिटीकोमा लागि। हेरौँ, आशा छ वेदर एकदम राम्रो छ, साथ दिँदैछ। बिहान त अलिकति नराम्रो थियो, अहिले चाहिँ एकदमै राम्रो हुँदै गएको छ। पार्टी पनि राम्रो हुन्छ होला। माहौल सबै भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनी सम्पूर्ण यसो हेर्दाखेरि उहाँहरूलाई एकदमै उत्साहित हुनुहुन्छ पार्टीको लागि। अब हामीले पार्टी भेला हुनुको मेन उद्देश्य भनेको समय एकचोटि एउटा समर बार्बेक्यू अथवा न्यु इयर पार्टी भन्ने त एउटा बहाना मात्रै हो। विशेष गरी हामी चाहिँ एक अर्कामा मेलमिलाप गर्ने, भेटाघाटा, वर्षैभरि काम गरेर मात्रै कसरी सकिन्छ त होइन। दुःखै दुःख गर्नुभन्दा केही यसो सुखको क्षण पनि आफ्नो जिन्दगीको लागि ल्याउनु आफ्नो लागि हो। त्यही भएर समय निकाल्नु पर्यो आफ्नोको लागि भनेपछि यहाँको पनि केहीहरू हामीले कसरी प्रिपेयर गऱ्यौँ भन्ने कुरोहरू छ। अहिले चाहिँ अब म पक्का पार्टीको लागि तयार भएर जाँदै गरेको। अहिले म चाहिँ अलिक अगाडि जानुपर्ने भएको कारणले अहिले चाहिँ म एक्लै छु। एकछिनमा छोरा अनि अरू परिवारहरू आउनुहुन्छ। Let's see. हाम्रो बार्बेक्यू कस्तो लाग्दैछ त समर बार्बेक्यू पार्टीहरू तपाईँहरूलाई?
एकदम राम्रो, रमाइलो भइरहेछ,
फन्टास्टिक होइन? वेदरले साथ नदियोस् दियोस् नदियोस्, हामी चाहिँ मिसन पुरा गर्ने हो जसरी पनि होइन, खाएरै छोड्ने, सक्सेस गरेरै छाड्ने, अनि रमाइलो भइरहेछ।
भइरहेको छ,
यो माहौल देख्दा चाहिँ अब कस्तो भने क्यान्टरबरी गोर्खा नेप्लिज कम्युनिटीको चाहिँ पक्का भव्य यो यसरी नै सफल रहोस्, यसरी नै सफल भइरहोस् भन्ने मेरो चाहिँ कामना। अनि
मान्छेको इन्टिग्रिटीहरू भन्दा पनि मेलमिलाप यता कोअपरेसन धेरै।
सोसलाइज।
यो त आइपुगिसकेको छ त, म त भर्खर पो आउँदैछ नि त। तपाईँहरू पनि आउनुभयो? यो बेला भइरहेछ त्यसमा। हो रविन भाइ, कता मान्छे यार, होइन दाइ त चिया पो लिँदै हुनुहुन्छ त। ठिक छ, मैले पनि एउटा ड्रिङ्क मात्रै लिएको हो कि
Like and subscribe TK Online TV.
हाम्रो। हो जिम्मीले चाहिँ मेरो पुरै यहाँ मेरो नम्बरी साहब हुनुहुन्छ, भर्खर होलिडेबाट आउनुभएको होइन? कस्तो भयो त होलिडे लु भन्नु त?
एकदम फ्यान्टास्टिक।
होलिडे पछाडि इमिडिएटली यसरी हाम्रो बार्बिक्यू खानु पाउँदाखेरि त कति खुसी हुँदै होला होइन?
एक बजाइसकियो अब एक स्टार्टर चाहिँ।
लक्की फलोड बाई होइन, उता सकेर आएर ठ्याक हो। ल ल, बहिनीलाई त अघि मैले बिहान भेटिसकेको थिएँ, अनि अस्ति होलिडेमा रहेछ, बहिनीले फोन गर्दाखेरि म त
त्यसमा पनि तपाईँहरूले अघि मेरो सेक्रेटरीज्यूले भन्नुभयो जस्तै केही सुझाव छ भने त्यो तलको सुझाव बक्सभित्र लगाइदिनु होला। तर हामी यो पार्टी समीक्षामा त्यो पनि राख्नु त राख्ने नै छौँ। कमिटीको पहिलो प्रोग्राम भनौँ हजुरमा चाहिँ सम्पूर्णलाई न्यानो न्यानो स्वागत भन्न चाहन्छु। अब बाँकी प्रोग्रामहरू पनि त्यहाँ पछि धेरै हाम्रो प्रोग्रामहरू छ, यो पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। इन्टरटेनमेन्टको प्रोग्रामहरू छ होइन, हाम्रो विभिन्न आइसिजहरूले उहाँहरू दमदारको तयारीमा रहनु भएको छ, गर्दाखेरि त्यता पनि तपाईँहरूले ध्यान दिनुहोला अनि त्यो पनि भन्न चाहन्छु। भन्दै आजको प्रोग्रामलाई चाहिँ अगाडि सार्नु हुनुको लागि र तपाईँ हामी भयो भने नै संस्था चल्ने हो र तपाईँ हामी भएर नै यसलाई अगाडि बढाउने हो। गर्दाखेरि त्यो समयको लागि तपाईँहरूलाई एकदमै thank you भन्दै तपाईँहरूलाई आजको यो प्रोग्राममा हामी सम्पूर्ण कम्युनिटीको तर्फबाट न्यानो न्यानो स्वागत भन्दै मेरो दुई मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। Thank you very much.
फेरि पनि हामी निरन्तर रूपमा अगाडि बढाउन चाहन्छौँ। हाम्रा श्रद्धेय हामीले बुझ्नुपर्ने एउटा हामी धन्यवाद दिँदै सल्लाहकारज्यूहरू रिटायर्ड क्याप्टेन श्री दिलकुमार राईज्यू मा चाहिँ हालेका छौँ। त्यसमा कहीँ कतै हामीले गर्न चाहेनौँ, गर्दै गर्दाखेरि चिने मौका पनि दिनुहुने हुनुहुन्छ। उहाँको पनि हर हमेसा हामीलाई जहिले पनि यो त परिहाल्यो। तपाईँहरूलाई हामीले यो खदा लगाइदिएको चाहिँ यसको मतलब चाहिँ तपाईँ हाम्रो नयाँ चुनेका छौँ, उहाँले स्वीकार दिनुहुनेछ भन्ने आशा गर्दै यो मञ्चमा म आमन्त्रण गर्न चाहन्छु हाम्रो गीता लिम्बूज्यूलाई। हाम्रो फर्स्ट लेडी विमला दिदीबाट नहुने भयो, खान व्यस्त हुनुभएकोले चाहिँ हाम्रो कृपया सबैजनाले तालीले पनि दिनुहोला। हुँदैछ यो पनि तपाईँलाई यहाँलाई म भन्न चाहन्छु।
दे नमस्कार
वर्ल्ड बिइङ डे हुँदैछ हाम्रो 26 जुनमा, हुँदैछ हाम्रो 23 अगस्त 2025मा।
बसौँ है त लु।
यो पनि तपाईँहरूले नोट गरिदिनु होला भनेर म धन्यवाद दिन चाहन्छु।
अस्तिको साकेलाको समीक्षा
अब कार्यक्रमलाई ढिलाइ नगरिकन अगाडि बढाउने क्रममा कृपया तपाईँहरू तयार भइदिनु होला। र हाम्रो धेरै नै छ, तम्बोला पनि छ, राफल ड्र पनि छ।
आउने
यहाँले मलाई।
बाँकी हाम्रो बाहिर निस्केपछि अपडेट। ल अब यहाँनिर गल्फ जाँदैछ हाम्रो गल्फरहरूले। हाम्रो राम भाइले चाहिँ यो गल्फको आयोजना गर्नुभएको हो। हेरौँ यहाँनिर को कसले छिराउँदो रहेछ। म चाहिँ अलिकति प्रो परेँ, त्यही भएर लास्टमा मात्रै हान्ने हो मैले चाहिँ गल्फ चाहिँ। त्योभन्दा अगाडि चाहिँ अरूहरूलाई दिनु पर्यो। रमेशले पनि दिन्छ कि क्या हो? दिन्छौ?
एउटा चिपिङको डेमो देखाइदिनु त होइन?
ल आशिराहरू ल ल कट्यो नि त, यो त भएन नि, अलिक बिस्तारो। यहाँ गल्फ खेल्नुको लागि सबै पुरै भएर बसेको छ। आज क्यु पो पाउने हो कि नपाउने हो हेर्नु।
आज गाह्रो गाह्रै छ, धेरै मान्छे छ क्यारे।
यहाँनिर सबै यो गल्फ हान्छु भनेर सबै यत्रो धेरै दिदीबहिनीहरू होइन हाम्रो क्यान्टरबरीमा गल्फ खेल्ने रहेछ त, सबै गल्फ खेल्नु हुँदो रहेछ। भनेपछि त हाम्रो बोटन र इचिङ हिल त सबै कभर बाई क्यान्टरबरीको दिदीबहिनीहरूले पो रहेछ त गल्फमा त।
मोर लाइकली त्यही भयो।
सबैले गल्फ हान्छु भन्दैछ। आज यो गल्फमा त निकै पैसा उठ्ला जस्तो भयो। यहाँ दिदीबहिनीहरूले पुरै गल्फ दिनुको लागि निकै रेडी भएर बस्दै हुनुहुन्छ। यहाँ चाहिँ गल्फको टिम लिस्ट सबै प्रोफेसनल छ कि क्या हो?
टिम कोचिङ पाउँछ, टिम कोचिङ पनि पाउँछ। लु त्यही
कहाँ त्यो गुच्चा खेले जस्तो हुन्छ, मजाले हान्नुपर्छ।
त्यसले गर्दाखेरि हामी टिपेर लगेर यहाँ हानिदिन्छौँ, राखिदिन्छौँ।
आऊ त्यहाँबाट अब यहाँ
विनय भाइ त क्याप्टेन हो, आज गल्फ गएको छैन। हो।
लु हान्नुहोस् बहिनी, यहाँनिर सिधा हान्नुहोस्। अलिकति ल, अलिकति साह्रै बिस्तारो।
राम्रो छ है।
मिना दिदी दुश्मनले फुट्छ भनिसकेपछि क्या।
ल हान्नु, लु हान्नु।
दिइहाल्नु। तपाईँले टी सर्ट खोलिसकेपछि चाहिँ बलुन साथीलाई दिइहाल्नुहोस्, टी सर्ट चाहिँ भुइँमा फालिहाल्नुहोस्। तपाईँहरू टी सर्ट बोकेर बेलुन साथीलाई दिने खोजी नरहनुहोस् है त। बलुन हावामा फाल्ने अनि टी सर्ट टिपेर लाउने, बलुन भुइँमा नझार्ने। तपाईँले खोलिसकेपछि चाहिँ बलुन साथीलाई दिएर टी सर्ट भुइँमा फालिदिइहाल्नुहोस् है। ल ready ready.
Leave the t-shirt on the floor. Leave the t-shirt on the floor.
र टी shirt उल्टा सुल्टा पर्दैन, लाउनु चाहिँ पर्यो, खोल्नु पर्यो। Okay ready ready, pick the balloon. ल बेलुन टिप्दा हुन्छ, अब टिप्नुहोस् बेलुन। ल ल है, रेडी सेडी गो। माथि टिप्ने होइन, खोल्नुहोस् खोल्नुहोस्, माथि माथि खोल्नुहोस्, माथि साथीलाई, माथि माथि।
अझ फेरि माथि, अझ कन्टिन्यू कन्टिन्यू। अह
लुगा उल्टा सुल्टा केही नै हुँदैन।
अझै माथि माथि,
दिदीलाई ए बहिनीलाई छिटो बहिनी छिटो माथि माथि
अझै माथि,
माथि।
हाई हाई हाई।
भयो तपाईँहरूको ड्र भयो है।
ओहो,
अब यसमा चाहिँ ओके, अघिको फर्स्ट विनर टिम कहाँ छ? विनर टिम कहिले आउने बेला भयो? विनर
एकदम राम्रो भएको थियो अहिले।
टिम। अनि तपाईँहरू यहीँ बस्नुहोस् है, तपाईँहरू यहीँ बस्नुहोस्। अब विनर टिमसँग कसले जित्छ?
अब चाहिँ फाइनल।
अब फाइनल विनिङ टिम आउनुहोस्।
अझै माथि, एकदम राम्रो भएको थियो अहिले।
मिलाएर बल मिलाएर पनि हान्नु सक्नुहुन्छ।
तपाईँले
दुईटामा एउटा
बिस्तारै बिस्तारै पसिहाल्छ त बिस्तारै।
अघिको
भएन
होइन, किनभने अब नेक्स्ट
अलरेडी आइसकेको
अलिक ठुलो छ यसमा।
कट्यो भने सही हो।
यो गेम चाहिँ मैले यहाँनिर एक दुईवटा गीतहरूको ट्युन चाहिँ रेडी पारेको छु। यो चाहिँ हामीले अन्ताक्षरी भनेर पहिला खेल्थ्यौँ नि गीत, एउटा गीत गाइसकेपछि त्यसको लास्टको वर्ड लेटर समातेर अर्को गीत टिप्ने। त्यसको सट्टा चाहिँ आज चाहिँ यहाँनिर हामीले यहाँनिर ट्युन बज्छ, जुन चाहिँ टिमले छिटो ट्युन पिक गरेर गीत गाउँछ त्यो टिम चाहिँ विनर। अनि ओके ल, मलाई त्यस्तो लाग्यो भन्ने मान्छेले अगाडि आउनु पर्यो। ल ल ल, यो तपाईँहरू
अहिले यहाँ चाहिँ अन्ताक्षरी टाइपको गेम कला बहिनीले खेलाउनु गइरहेको छ। अब let's see, यहाँनिर एक टिम लेडिज भर्सेस जेन्ट्स। अरे अब यहाँनिर खोइ त लु।
के गर्नुपर्ने हो?
ओके, म्युजिकको लागि चाहिँ लिसन गर्नुहोस्।
सक्यो हामी
के गेम्सको रुल
हेर्दै जानु नि, आइहाल्छ गेम त एकछिनमा। यहाँ अघि नै तत्पर भएर
अघि चाहिँ कहाँ थियो हामीले अर्को खेल्दाखेरि त्यो पनि खेल्नुपर्छ अहिले। Anyway, thank you so much. यो चाहिँ इजी बिजी गेम।
दुईटा टिम।
ओके, सो अनि रिताले रेकर्ड राख्छ होइन, चिटिङ भाइ।
म्युजिक
लु सुरुको फर्स्टको गीत बजाइदिनुहोस् त, एकछिन अनि स्टप है, है ध्यान लगाएर।
हामीलाई छुट्टै भन्नु है।
तपाईँहरूले सुरुमा गल्ती गीत गाउनुभयो भने चाहिँ अर्को टिमले टर्न पाउँछ है। अघि दिदी बहिनीहरूले सुरुमा गल्ती गीत गाइहाल्नुभयो, नअत्तालिनुहोस्। म्युजिक
सबै नाचिँदैछ यहाँनिर।
मन मनै नाचेको छ नि।
क्यामेरा समात्ने क्यामेराम्यान पनि नाच्नु पर्यो।
म त नाचेको नाचेको छु यहाँनिर, ब्याट्री पो डाउन हुन आँटिसक्यो।
लागि सबैको लागि यसमा तपाईँले जित्नुभयो भने एउटा वान मोर बच्छ, भएन भने चाहिँ तपाईँहरू गोर्खा।
ल है त, अब फाइनल आयो है त। बिर्को मल्लाको चिनीमा, बिर्को मल्लाको चिनीमा।
78। पाँच नम्बर भएको छैन, कसरी अफ हुन्छ? अब चाहिँ next number 3 and 9, 39.
मिल्यो प्रकाश?
39.
प्रकाशको मिल्यो?
Okay.
खै दिल सरको छैन?
Next number 2 and 3, 23.
यो भन्दा त यो के अरे?
23. 23, 2 र 3।
भएन, म 5 पाउन्ड हालिदिन्छु नि बरु।
यो नआएको भए त म त
यहाँ अहिले हाम्रो सबै दाजुभाइहरू
नेक्स्ट नम्बर तपाईँहरूलाई आयो 8 and 9, 89.
Bingo खेल्नुको लागि यहाँनिर एकदमै व्यस्त हुनुहुन्छ।
8 and 9, 89.
प्रकाशको पर्नु आँटे जस्तो छ नि अब। 89 हौ।
तपाईँलाई अर्को नम्बर आयो 6 and 3, 63.
यो बिङ्गोको त अस्ति ठुलो ऊ भएको छ।
6 and 3, 63.
धेरै लामो समय पछाडि भेटेको छु।
अफ गर्नुहोस् न।
होइन होइन, कहाँ तिमी यार, यो हाम्रो कृष्णले।
यो रहेछ नि त दिल सरको त।
लु कृष्ण सुरु गर्नुहोस्। अब बार्बेक्यूमा धेरै लामो समय पछाडि बल्ल भेटेको छु।
One of the important मान्छे है।
Very very important. ग्यासहरू, इलेक्ट्रिसिटीहरू केही यताउता ठेकापट्टा बिग्रियो भने, घरको काम छ भने उहाँलाई नै सम्झिनु पऱ्यो है हाम्रो कृष्णलाई। गरौँ न राम भाइ, भोलि गल्फ हान्नु सक्दैन, अलिक खाना पस्कौँ है।
होइन दाइ, पक्का अनेस्टली भन्नु पऱ्यो भने चाहिँ मलाई भोक चाहिँ लागेको छ है।
Good good. के को लागि? कोचिङको लागि?
होइन, एक्सपायर भइसक्यो नि।
M20तिर देख्छु कि फोन गर्छु कि।
अब रामले अब सिकाउनु पर्यो मलाई सित्तैमा, त्यसो भए टेक्निक चाहिँ।
होइन, बेसिक त अब अहिले त क्यान्टरबरीमा सजिलो छ, गल्फ खेल्न आयो भने त सबैले अहिले सिक्ने भइसक्यो, के अरे भएको छ कि सबैले सिकाउँछ।
ल म आउँदैछु त्यसो भए। हाम्रो राम जानुभयो कि आउनुहुन्छ? सुत्नु भएको छ? ए रामजी त होइन।
हाम्रो 38 कता
यहाँ आज हाम्रो बार्बेक्यूको
अघि त्यो मेडिटेसनको कुरा गरेको
साकेलाको कुरो हुँदैछ क्या, साकेला आउने अब।
दाइ आउने साकेला अस्ति त्यस्तो समय त म्यानेज गरियो दाइ टाइम।
ल ल आउनु पर्यो है। अस्ति उता जानुभयो?
दाइ गएँ नि।
ढोले हो नि उता नि।
ए हो, तर म त बिजी थिएँ कि त्यही भएर उहाँलाई थाहा भएन त्यो दिन।
तपाईँ त्यस दिन खाना खाने पनि भ्याउनु भएको थिएन।
मलाई भ्याइनँ। सुमन साहबले ल्याइदिएर हतार हतार खाएँ एक can beer र ऊ।
सपोर्ट गरिदिनुहोस् होला। हामी नै हाम्रै नेपाली दाजुभाइकै दोकान हो र के अरे हामीले सपोर्ट गऱ्यो भने उनीहरू पनि यसरी नै हामीलाई पनि अब के भन्छ दोहोरो प्रकारले अब एकअर्कालाई सपोर्ट गरेर हामी अघि बढ्नुपर्नेछ भन्ने कुरा छ। अनि उहाँलाई धेरै धेरै धन्यवाद। एनिवे हाम्रो स्पोन्सर यति छ। म सँगसँगै अरू सबैजनालाई तपाईँहरूले प्लिज बिग ताली दिनुहोस्, मलाई पनि। ओके ल, नम्बर आयो 487।
400। ल
Yes, well done. Can I have that? हो त्यो।
कङ्ग्रेचुलेसन।
यस।
ल तपाईँले के पार्नुभयो त?
ल ल, नानीले
ल
डबल नम्बर छ 5 and 5 55। होइन, सिक्रेटली पार्नु त परिहालेछ, तपाईँलाई एक नम्बरकै पारिदिउँ भनेको त। ओके, यहाँ चाहिँ मेरै thank you.
ल बधाई छ हाम्रो कमलजीलाई।
ल thank you भेना, यहाँनिर
ल बधाई छ, बधाई छ। फेरि अर्को एउटा टिप्नु,
ल अब जानु।
आफ्नै पर्छ है फेरि,
फेरि मेरै पऱ्यो
यसमा भेना तपाईँको नम्बर छैन भने फेरि अर्को तान्नुपर्छ ल। ओके ल ल, रेडी।
भरे त्यहीँ पर्ला।
52 पऱ्यो। अबै
51।
5 and 1 51।
ल खै म हेरिदिन्छु ल त।
लु है, यो चाहिँ भेनाकै पऱ्यो है फेरि।
ल कन्फर्म 51, 5 and 1 51।
5 and
Ram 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 Ram. अब 55 53 निक्लिन्छ है, 53 निक्लिन्छ है।
त्यही हो, 51 दिइसक्यो। ओके, नेक्स्ट नम्बर चाहिँ 52 छैन, 120। दिदीलाई गोर्खा सबले स्पोन्सर गरेको फुल केस कोक परेको छ है त। फुल वान चाहिँ नानीले छोडेछ होइन। लु दिदी अर्को टिप्नुहोस् त है त। बिग क्ल्याप दिदी।
लाको चिनीमा